न त म्याग्दीको तातो पानी हो हैन, म्याग्दीको तातो पानी एकदम पपुलर छ, न त यो यता मनाङको तातो पानी है, मनाङको तातो पानी पनि एकदम पपुलर छ। तर यो दुईवटै कहीँको पनि तातो पानी होइन। यो चाहिँ कास्की राईले भन्नुभएको छ, तातो पानी जमेर बसेको छ कि बगेर जाने हो, बग्ने। Hello, welcome back to another vlog। साथीहरू, के छ खबर? आराम हुनुहुन्छ? I hope तपाईँहरू आरामै हुनुहुन्छ होला। आज चाहिँ म अलि डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु। सधैँ मेरो ट्राभलको भिडियो हुन्थ्यो भने चाहिँ आज तपाईँहरूलाई मेरो क्वेसन्सको आन्सरहरू जुन मैले भिडियो हालेको थिएँ टिकटकमा, टिकटकको भिडियो चाहिँ मैले यहाँ युट्युबमा दिँदैछु, किनकि त्यो टिकटकको एकदम छोटो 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 कमेन्टले चाहिँ झ्याउने भएर सबै भिडियोहरूको कमेन्ट्सहरू पढेर अनि फेरि यहाँ टिकटकमा रिप्लाई दिँदाखेरि झ्याउने भएको भएर एउटै भिडियो किन त सबैको भिडियो चाहिँ मैले यता डाइभर्ट किन गरेँ भन्दा, किनकि एउटा एउटा भिडियो बनाउनुभन्दा एउटै ठुलो भिडियो बनाएर राख्थ्यो होइन, 2-3 मिनटको, 2-3 मिनट त म भन्दिनँ, 5-7 मिनटको भिडियोमा सबैको कमेन्टले सबैको क्वेसन कभर गर्छ नि त होइन। त्यो भएको भएर मैले चाहिँ यहाँ राख्न आएको। आउनुहोस् है मेरो टिकटकमा, यदि तपाईँहरू यहाँ युट्युबमा मात्र हुनुहुन्छ भने टिकटकमा चाहिँ माउन्टेन क्विन छ है। म चाहिँ आउनुहोस् अबदेखि तपाईँहरूको कमेन्ट्स सबैजनाको खुल्दुली चाहिँ आज म मेटाउँछु, किनकि म यो भिडियोमा पुरा एक्सप्लेन गर्नेछु कहाँदेखि के गर्ने भनेर। यो तातो पानी भनेको यो म्याग्दीको पनि होइन है, यता चामीतिरको नि होइन, मनाङतिरको पनि, यो चाहिँ कास्कीको हो। कास्कीमै भए पनि कतिपयलाई थाहा छैन होला यो तातो पानीको बारेमा। तातो पानीलाई नर्मली यसलाई तातो पानी भनेर त चिनिन्छ, अर्को खारपानी पनि भन्छ है। अनि मैले चाहिँ त्यो रेन्डमली बनाएको भएर एकदम पपुलर भुर्जुङ खोला छ नि त, भुर्जुङ खोला रेनबो ट्राउट छ, अनि त्यस पछाडि इको फार्म छ। त्यो भएको भएर मैले चाहिँ रेन्डमली भुर्जुङ खोला भनेर हालेको थिएँ होइन। तर यो माछापुच्छ्रे गाउँपालिकामा पर्छ, माछापुच्छ्रे गाउँपालिका 1 मा पर्छ होइन। त्यो रिभरको साइडमा छ होइन, त्यो रिभरले 1 र 2 छुट्याउने हो। मैले 2 भनेको थिएँ त्यो उसमा, कतिपयले होइन यो 2 होइन 1 हो भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ मलाई त्यो 1 पर्दो रहेछ खोला पारी चाहिँ भन्ने मलाई थाहा भएको हो। अनि त्यस पछाडि भुर्जुङ खोला भन्नुको कारण चाहिँ यो रेनबो ट्राउटले गर्दाखेरि एकदम पपुलर छ नि त भुर्जुङ खोला, त्यो भएको भएर नि मैले भुर्जुङ खोला भनेको हो होइन। यो कस्तो छ भन्दा तपाईँहरू यदि पोखरा आउनुहुन्छ, पोखरा रेनबो ट्राउट त प्रायः आउनुभयो होला, या इको फार्म बेसरी अहिले टिकटकमा युट्युबमा जताततै भाइरल छ, त्यहाँ पनि आउनुभयो होला, या ठाउँ त सुन्नुभयो होला होइन। यसको लोकेसन पत्ता लगाउन एकदम सजिलो हुने तरिकाले मैले बताएको छु होइन। अनि त्यस पछाडि मेन अब पोखरा आएर कहाँदेखि कहाँ जाने भन्दै हुनुहुन्छ भने तपाईँहरू कतिपयले अमरसिंहदेखि यो गर्नुभएको थियो होइन, अमरसिंह चोकदेखि कता जाने के गर्ने है। मेन तपाईँहरू पोखरा आइसकेपछि पृथ्वी चोक आउनै पर्छ होइन। पृथ्वी चोक भनेको मेन मुटु हो कि जताको गाडी पनि पाउँछ पोखरा जानलाई, या लेक साइड जानुहोस्, जता जानलाई पनि पृथ्वी चोक आउनुपर्छ। पृथ्वी चोक आइसकेपछि तपाईँहरू बगर आउनुपर्छ है। बगर आएर के गर्नुपर्छ भन्दा बगर एनी how आउनै पर्छ। बगरनिर चाहिँ जिल्ला शिक्षा कार्यालय छ, जिल्ला शिक्षा कार्यालय छ। अनि त्यस पछाडि चाहिँ जिल्ला शिक्षा कार्यालयनिरबाट ठ्याक्कै त्यहाँ बस स्टप छ, तलतिरबाट आएको बसहरू पनि त्यहाँ रोकिन्छ, जताबाट आएको नि है। अनि त्यहाँदेखि चाहिँ भुर्जुङ खोला तातो पानी जाने गाडी भन्नुभयो भने तातो पानी ठ्याक्कै त्यही जुन तातो पानी जुन नुहाउने ठाउँ छ नि त्यहीँ गएर रोकिन्छ है। त्यसरी आउँदाखेरि तपाईँहरूलाई इजी हुन्छ, बगरदेखि एकदम इजी, फेरि घन्टै पछि लाग्दैन है तातो पानी जाने गाडी। भुर्जुङ खोला आउने चाहिँ 45-45 मिनटमा गाडी लाग्छ भने भुर्जुङ खोलाबाट तातो पानी जान अर्को गाडी चेन्ज गरिराख्नुभन्दा, वेट गरिराख्नुभन्दा तपाईँहरूलाई सजिलो के हुन्छ, एक्कासी तातो पानी उहीँ बगरदेखि नै तातो पानी जाने गाडी चढ्नुहोस्, तातो पानी त्यहाँ गइन्छ है। अनि अर्को कुरा यो एकदम सजिलो छ। अनि धेरै क्वेसनहरू गर्नुभएको छ, म यहाँ क्वेसन पढेर भन्छु ल, को कसको क्वेसन के के छ म पुरै क्लियर गर्छु। कास्कीमा भए पनि धेरै मान्छेहरूलाई तातो पानी कहाँ छ भनेर नि थाहा हुँदैन। नर्मल्ली हामी खारपानी भनिन्छ, यो चाहिँ माछापुच्छ्रे गाउँपालिकामा पर्छ होइन। मैले चाहिँ यो भिडियो रेन्डमली बनाएर हालेको थिएँ। यति ट्रेन्डिङमा जान्छ, सबैको यति धेरै जिज्ञासा हुन्छ, यति धेरै मान्छेहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने मलाई थाहै थिएन, एक्सपेक्ट गरेकै थिएन कि होइन। त्यो भएको भएर मैले यो भिडियो बनाउँदैछु। तपाईँहरूको जिज्ञासा, तपाईँहरूले निकै क्वेसन गर्नुभएको थियो, क्वेसनको आन्सर दिनु न, क्वेसनको आन्सर दिनु न भनेर। त्यो भएको भएर मैले चाहिँ यता युट्युबतिर बनाएर हाल्दैछु।
मेन चाहिँ यो कास्की माछापुच्छ्रे 2 मा पर्छ है, किनकि त्यो एउटा रिभर छ हैन, सेती नदी। पोखरामा बस्नेहरूलाई सबैलाई थाहा होला, कास्कीमा सेती नदीको पारी छ। त्यो पारीको खोलाले चाहिँ 1 र 2 छुट्टाएको रहेछ। मलाई चाहिँ नर्मली यो माछापुच्छ्रे 2 नै पर्छ होला भनेको, तर एकजनाले कमेन्ट गर्नुभएको थियो माछापुच्छ्रे 1मा पर्छ यो भनेर। यो चाहिँ माछापुच्छ्रे 1मा पर्दो रहेछ। तर तपाईँहरू कतै कन्फ्युजन नभइकन कसरी आउन सक्नुहुन्छ भन्दा पोखराबाट मैले भुर्जुङखोला भन्नुको कारण पनि के हो भन्दा एकदम पपुलर छ है भुर्जुङखोला। आउन तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यहाँ आइसकेपछि जसले पनि तातो पानी कहाँ हो बताइदिन्छ है। अर्को कुरा चाहिँ भुर्जुङखोला के केले पपुलर छ भन्दा रेनबो ट्राउटले पपुलर छ। रेनबो ट्राउट भन्ने त जहाँ पनि पोखराको रेनबो ट्राउट जाने भनिसकेपछि पोखराको मान्छेहरू एटल जहाँ ततै, not only Pokhara, जहाँको मान्छेले पनि लोकेसन पत्ता लगाउन सक्छ, तपाईँहरूलाई हेल्प गर्न सक्छ भनेर मैले भुर्जुङखोला भनेको हो। लोकेसन चाहिँ एक्ज्याक्टली लोकेसन चाहिँ तातो पानी नै हो, त्यसलाई खारपानी पनि भन्छ है, खारपानी खारपानी पनि भन्छ। यो चाहिँ धेरै वर्ष अगाडि है, 12-13 वर्ष अगाडि, 12-14 वर्ष अगाडि फ्लड गएको थियो, जुन बाढी गएको थियो, हिउँ पहिरोको बाढी गएको थियो, त्यहाँदेखि चाहिँ म गएको थिएन होइन। त्योभन्दा अगाडि गएको थिएँ, त्योभन्दा पछाडि गएको थिएन। अनि अहिले जाँदा चाहिँ जे रहेछ त्यस्तै त्यही नै मैले भिडियो बनाएर हालेको हो। अहिले चाहिँ एकदम राम्रो छ, राम्रो भन्दा नि व्यवस्थित हुँदै जान्छ। अहिले बाढीले गएर अहिले 4-5 वर्ष भयो अरे तातो पानी आउन थालेको, अहिलेदेखि चाहिँ निकै तातो आउन थालेको रहेछ। त्यो भएर त्यो भिडियो चाहिँ मैले बनाएर रेन्डमली हालिहालेँ। त्यसको क्वेसनको आन्सर चाहिँ तपाईँहरूलाई यहाँ दिन्छु, किनकि लोकेसन बुर्जुङखोलाको दिन सजिलो भएको भएर मैले बुर्जुङखोलामा दिएको है। मेन पोखरा आउनै पर्यो, तपाईँहरू जहाँ ततै हुनुहुन्छ पोखरा आउनै पर्यो होइन। उता म्याग्दी, उता मनाङतिर जानुभन्दा पोखरा नजिक पनि पर्छ भने तपाईँहरू पोखरा आउनुहोस्। बस्नको लागि होटलहरूको नि व्यवस्था रहेछ होइन। पर नाइट 300 रुपियाँ पर नाइट, अनि ओढ्ने ओछ्याउने भाँडाकुँडा दिँदो रहेछ। त्यस पछाडि होटलहरूले भाँडाकुँडा दिँदो रहेछ, अरू चाहिँ खाना चाहिँ तपाईँहरूकै हुने रहेछ है। मेन पोखरा आउनुहोस्, पोखरा आएर पृथ्वी चोकदेखि जहाँबाट नि बगरको गाडी चाहिँ चढ्नै पर्छ तपाईँहरू। जता पनि लाग्छ है, पोखराको कुनै पनि कुनामा हुनुहुन्छ भने बगर जाने गाडी लागिहालेको हुन्छ है। बगर आउनुहोस्, बगर आएर जिल्ला शिक्षा कार्यालय भन्ने चाहिँ ठ्याक्कै त्यही नै रोक्छ गाडी है, लास्ट स्टेसन त्यही नै हुन्छ बगरको गाडीको। जिल्ला शिक्षा कार्यालयमा आइसकेपछि त्यहाँदेखि ठ्याक्कै ती जिल्ला शिक्षा कार्यालयको अगाडिदेखि होइन, गेटदेखि नै भनौँ, गेटदेखि भुर्जुङखोला। अनि यहाँ चाहिँ म सबैको कमेन्ट पढ्दै तपाईँहरूलाई बताउँदै गर्छु को कसको के के क्वेसन थियो भनेर है। एकजना कुमार केसीले भन्नुभएको रहेछ होइन, तातो पानी कुण्ड कुमार केसी उहाँको छ। यो चाहिँ म्याग्दीको सिङ्गा तातो पानी म्याग्दी नेपालकै ठुलो हो भन्नुभएको रहेछ। त्यो हो नेपालकै ठुलो, पपुलर पनि हो होइन। अनि हाम्रो यहाँ तातो पानी खारपानी भन्ने कास्कीमा पनि छ होइन। को विष्णु बोहराले बताउनु भएको छ। विष्णु बोहराले चाहिँ के भन्नुभएको छ भने यति राम्रो तातो पानी कुण्डको लोकेसन बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर भन्नुभएको छ। Thank you so much उहाँलाई पनि होइन, किनकि मेरो भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो। I hope तपाईँ युट्युबमा पनि भिजिट गरेर यो भिडियो हेर्नुभयो होला भन्ने चाहिँ मलाई म एक्सपेक्ट गर्छु है त। म्याम, अमरसिंह चोकदेखि कसरी जाने, बस कहाँबाट चढ्ने, प्लिज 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 भनिदिनुहोस् भन्नुभएको छ होइन। अमरसिंहदेखि मैले अघि नै भनिसकेँ, अमरसिंहदेखि नि डाइरेक्ट बगर बस आउँछ, बगर आएर तातो पानीको बस चढ्न सक्नुहुन्छ। भुर्जुङ खोला त आउनुभएकै होला अमरसिंहको मान्छे भइसकेपछि। भुर्जुङ खोलादेखि अलिकति माथि हो है, यो माछापुच्छ्रे गाउँपालिकामा पर्छ है त। होइन, अर्को कमेन्ट चाहिँ धनबहादुर पुनको छ। धनबहादुर पुनले भन्नुभएको छ, यो पानी उम्लेको होइन, जमिनबाट तातो पानीको मूल बाहिर निस्केको हो। जमिनबाट तातो पानी बाहिर निस्किँदा पानीको फोकाहरू बुलबुल भइरहँदा पानी उम्ले जस्तो देखिएको हो। भका भक भक हुने गरी उम्लेको चाहिँ होइन, तातो छ तर उम्लेको जस्तो तातो चाहिँ होइन है, र खप्नै नसक्ने तातो पनि छैन र होइन पनि। म पनि गएको छु, तातो पानी बसेर आएको छु भन्नुभएको छ। तपाईँको सायद तपाईँले भनेको सही पनि हुनसक्छ, मलाई चाहिँ यो बारेमा यति धेरै थाहा छैन होइन। त्यहाँ जैविक शक्ति छ भन्ने थाहा छ, फोहोर गर्नु हुँदैन भन्ने थाहा छ होइन, जमिन मुनिबाट तातो पानी निस्केको हुन्छ भन्ने पनि थाहा छ, तर त्यहाँ उम्लिरहेको बुलबुल बुलबुल देखेको हो मैले पनि होइन। म त्यो जे देखेँ त्यही बताएको हो होइन। त्यस पछाडि चाहिँ मलाई त्यति अरू डिपली चाहिँ मलाई थाहा भएन, तपाईँले भनेको होला।
एकदम सही होला। Thank you so much for the information. तर मैले जे देखेँ त्यही नै बताएँ। उम्लिरहेको चाहिँ देखेर उम्लिरहेकै भने। अनि नेक्स्ट टाइम जाने हो भने म यदि अन्डा लिएर जान्छु अनि बोइलिङ हुन्छ कि हुन्न भनेर माइन्डमा प्लान पनि थियो, but I don't have enough time. त्यही भएको भएर म उहाँ पनि जान सकिनँ, नत्र उहीँ गएर स्थलगत नै मैले भिडियो बनाउँथेँ है। अनि जोल सोनामले भन्नुभएको छ, कहाँको रे भिडियो बनाउनुभन्दा कहाँको हो बुझेर बनाउँदा ठिक हुन्छ, बुझ्नुभयो भन्नुभएको रहेछ। मलाई पनि यो गल्ती मलाई नबुझिकन पुरा क्लियर गरेन भने, तर मलाई यति यो ट्रेन्डिङमा जान्छ यो भिडियो, सबले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने थाहा भएन। त्यही भएको भएर मैले यो भिडियो बनाउँदैछु। यो चाहिँ मैले पुरा लोकेसन चाहिँ मैले बताइदिइसकेँ, रेन्डमली बनाएको थिएँ, त्यही भएर मैले भुर्जुङ खोला भने। अनि रेणु खड्काले भन्नुभएको छ, कति राम्रो बनाएको रहेछ भुर्जुङ खोला, तातो पानी पहिला त सानो थियो भन्नुभएको छ। सबैले त्यही भन्दै हुनुहुन्छ, अहिले त कति राम्रो बनाएको रहेछ भनेर। बिस्तारै बिस्तारै हुँदैछ, पहिला निकै राम्रो थियो। जब तातो पानीको जुन बाढीले लगेपछि म गएको थिएन होइन, तर अहिले गएको, अहिले चाहिँ निकै तातो पनि रहेछ होइन। यो साल चाहिँ पहिला पहिलाको सालभन्दा निकै तातो उ गर्यो अरे आयो भन्छ। म अघिल्लो सालहरू गइनँ होइन, म धेरै पहिला गएको थिएँ बाढी आउनुभन्दा पहिला। अहिले चाहिँ राम्रो बनाएको छ है। लक्ष्मी राईले भन्नुभएको छ, तातो पानी जमेर बसेको छ कि बगेर जाने हो, बग्ने खोला हो भए राम्रो हुने थियो, फोहोर हुँदैन नि भन्नुभएको छ। त्यो चाहिँ फोहोर हुँदैन, एकदम राम्रो कुरा भन्नुभएको तपाईँले, किनकि यो पनि खोलाको एकदम यो खोलाको आडमै हो, खोलामै हो भने नि भयो होइन। यो चाहिँ नर्मल्ली बस्दै बस्दैन, त्यहाँ बगेरै जाने हो होइन। त्यो भएको भएर फोहोर चाहिँ हुँदैन। त्यहाँ जुन खोलाको एकदम खोलाको किनारमा यस्तो मजाले तातो पानीको मुहान निस्किरहेको छ, तल साइडमा अर्को सेती गण्डकी छ, त्यो भएको भएर यो चाहिँ मस्त बगेर जान्छ, फोहोर हुँदैन है। तपाईँ मजाले आउन सक्नुहुन्छ, फोहोर हुने हो कि केही हुने हो कि भनेर। कति टाढा टाढाबाट मान्छेहरू पनि आउनुहुन्छ। म कुरा पनि गरेको थिएँ कहाँदेखि आउनुभएको भनेर, 8-10 दिन बसेर पनि त्यहाँ डुबेर आफ्नो भित्रको रोग जति फालेर पनि जानुहुन्छ होइन। म पनि एक दिन डुबेको होइन, एक दिन डुब्दा पनि मेरो पुरै बडीको भित्रको त्यो ऊ निस्केको भएर नै बिरामी भएँ होइन। अरू साथीहरू सबै ठिक भयो अरे, म डुबेर आइसकेपछि चाहिँ सायद रोग भित्रबाट बाहिर निस्केर होला बिरामी भएँ। तर आफ्नो रोगै फाल्नको लागि चाहिँ कन्टिन्यू एक हप्ता 2 हप्तासम्म बस्नुपर्छ है, मोर देन एक हप्ता। समीर मम्बाले भन्नुभएको छ, खै त्यति तातो लागेन यो ठाउँमा भन्नुभएको रहेछ। कहिले आउनुभएको तपाईँ त्यो त थाहा भएन, तपाईँ आउँदा कतिको तातो थियो त्यो पनि मलाई थाहा भएन। तर अहिले चाहिँ यति तातो छ कि खप्नै नसक्ने छ कि, हामीहरू त बडो मुस्किलले खपेको होइन। बच्चाहरू या अरू अरू के हाम्रो भाउजूहरू पनि सबै गएको थियौँ, उहाँहरूले त यसरी खप्नै सक्नु भएन होइन। यसो हातमा च्यात्त पोल्ने छ कि एकदम गाह्रो। तर अहिले चाहिँ निकै नै तातो छ है, मैले भन्छ यो साल चाहिँ निकै तातो छ भनेर। अनि त्यहाँको नुनिलो त्यो जुन ब्ल्याक सल्ट हुन्छ नि बिरामीमा त्यस्तो स्मेल पनि आउँछ, नुन पानी पनि एकदम नुनिलो छ, चाखेको पनि हो है मैले। अर्को कमेन्ट छ चाहिँ गुरुङ चितले छ, कहिलेको हो नि भन्नुभएको छ होइन। यो चाहिँ रिसेन्टली माघे सङ्क्रान्तिको दिनको हो, माघे सङ्क्रान्ति गएको हो हामी माघे सङ्क्रान्तिको दिन। तर मैले चाहिँ अपलोड चाहिँ 2 गते गरेको, माघको 2 गते गरेको माघे सङ्क्रान्तिको भिडियो है यो। अनि अर्को चाहिँ फनी कमेन्ट छ, हाम्रो मिनकुमार दाईले गर्नुभएको छ, यो तातो पानीमा राति राति गएर सोनियाले दाउरा बालेर तताएको हुनसक्छ भन्नुभएको छ। एक्ज्याक्टली त्यही होला। अर्को कमेन्ट छ राजकुमारको है, पानीमा डुबेको 1 घन्टापछि भोक मजाले लाग्छ है, र तातो पानी पनि खानु होला यहाँ गइसकेपछि भन्नुभएको छ। हो, भोक चाहिँ निकै लाग्छ। यदि ब्लड प्रेसर हाई या एकदम हाई एकदम लो हुने मान्छे पनि त्यहाँ तातो पानीमा डुब्न हुँदैन भन्छ, किनकि जब तातो पानीमा डुबिसकेपछि चाहिँ अर्को कुरा के भन्छ भने रिङ्गटा लाग्ने रहेछ होइन। यो तातो पानीमा गइसकेपछि हाम्रो ब्लड प्रेसरको सर्कुलेसन केही तलमाथि हुने होला, लजिकली मलाई थाहा छैन न साइन्टिफिकली थाहा छ। त्यो भएको भएर चाहिँ एक्ज्याक्टली रिङ्गटा चाहिँ मलाई लागेको थियो, मेरो ब्लड प्रेसर हाई छ होइन, मलाई चाहिँ एकदम रिङ्गटा लाग्यो। जब पानीबाट निस्किसकेपछि मलाई चाहिँ यति रिङ्गटा लागेको थियो कि मसँगै इनर्जी कति पनि थिएन। भोक निकै लाग्छ, तिर्खा पनि निकै लाग्छ। तपाईँहरूले केही लिएर जानु होला त्यहाँ, त्यहाँ किनेर खाउँ भन्ने हो भने कुनै पनि होटल रेस्टुरेन्टहरू केही पनि छैन, यतैबाट तपाईँहरूले क्यारी गरेर जानु होला है त। अर्को कमेन्ट छ गीता सुवेदीको, बेनीको जस्तो हुँदैन होला, बेनीकोले सन्चो हुन्छ अनि भन्नुभएको छ। यहाँकोले पनि बेनीको त्यो जताततै पपुलर छ, बेनीकोले नि एकदम ठिक पार्छ होइन, सन्चो बनाउँछ। फेरि मैले गलत बोलुला र फेरि यहाँ कन्ट्रोभर्सी आउला होइन।
त्यहाँकोले पनि एकदम सन्चो बनाउँछ, तर यहाँ बेनीकोले भन्दा पनि अनि यहाँको लोकलले यहाँको सबै चाहिँ उता बेनीतिर जाँदैनन्, सबै यहाँ आउँछन्। कति टाढा टाढातिरको म्याग्दीको पनि कति बसाइसराई गरेर पोखरातिर आउनुभएको छ, उहाँहरू पनि यहीँ आउनुहुन्छ होइन। यहाँ पनि एकदम ठिक बनाउँछ है, यहाँको तातो पानीले पनि एकदम ठिक बनाउँछ। यति हो कि अलिकति ओझेलमा किन छ भन्दा पहिला निकै पपुलर थियो यहाँ, जुन हिउँ पहिरोले गर्दाखेरि धेरै वर्ष 12-15 वर्ष अगाडि पहिरो गएको थियो, धेरै नै पुरै त्यहाँको बस्ती नै बगाएदेखि अलि ओझेलमा परेको मात्र हो है। यहाँकोले नै एकदम। अर्को कमेन्ट छ, यो चाहिँ मैले अन्तिम कमेन्ट पढ्दैछु। अन्तिम कमेन्ट चाहिँ छ उत्तम गुरुङको। म 2018मा गएको थिएँ, त्यो बेला सानो थियो, पानी तातो आउँछ मजाले, बर्खा बेलामा खोला बढेर आउँछ, हिउँदमा मात्र आउन मिल्छ भन्नुभएको छ। यो चाहिँ that's good information, मैले छुट्याएको रहेछु। यो इन्फर्मेसन एकदम ठिक हो है। यो चाहिँ एकदम खोलाको किनारमा छ, त्यति साह्रो बेनीको जस्तो एकदम मजाले सुविधायुक्त चाहिँ छैन होइन, व्यवस्थित छैन। त्यो भएको भएर पनि व्यवस्थित बिस्तारै त होला, तर यो चाहिँ अहिले चाहिँ तपाईँहरू बर्खाको बेला नआउनु होला, हिउँदोमा चाहिँ मजाले आउनु होला, किनकि एकदम खोलाको किनारमै छ, त्यही भएर बर्खामा एकदम बढ्छ यो खोला, हिउँदोमा चाहिँ सानो हुन्छ खोला, त्यो भएको भएर हिउँदोमा मात्रै आउनु होला होइन। मजाले तातो चाहिँ मजाले छ। यहाँको बिरामी, यहाँको I mean यो तातो पानीमा डुबिसकेपछि रोगहरू चाहिँ सबै निको हुन्छ है, अरू ठाउँको जसरी नै अभियसली निको भइहाल्छ। त मजाले तातो पनि छ। अनि बस्न खानाको व्यवस्था मैले अघि भनिहालेँ। यहाँ खाने कुरा छैन, कति बेला छ कति बेला छैन भन्छ यसले भिडियोमा भन्नु होला, तर मैले तपाईँहरू आएर फर्किने हो भने समथिङ क्यारी आउनु होला होइन। तर यहाँ बस्नलाई होटलहरू नजिक मात्रै छैन भनेको मतलब पोन्डको वरिपरि छैन, त्यो बस्ती छैन, पुरानो जस्तो बस्ती छैन भनेको है। तर बस्न खानलाई 15 मिनट अलि टाढा या 10 मिनट टाढा होटलहरू छ, त्यही बसेर खानलाई व्यवस्थित छ, बस्न दिन्छ तपाईँहरूलाई। मैले बुझेअनुसार मैले सोधेको पनि थिएँ, तपाईँहरूलाई के गर्छ भन्दा एक सेट कपडा ओढ्ने ओछ्याउने दिन्छ, एक सेट पकाएर खाने दिन्छ, ग्यास दिन्छ, चुल्हा दिन्छ है, पकाएर खानु पनि तपाईँले हुन्छ। मैले सुनेअनुसार तातो पानीमा पस्दा चाहिँ अलि एनर्जी, अलि घिउ कुखुराहरू हुन्छ नि, अलि डाइटिङहरू एकदम खानुपर्छ अरे होइन, त्यो चाहिँ तपाईँहरूको हिसाबले खानु होला। यसरी बसेर आउन मिल्ने पनि छ। अनि अर्को कुरा, तपाईँहरू एक दिन आएर एक दिनमै फर्किनुहुन्छ भने स्टप गर्नु। अनि यहाँ चाहिँ अलिक खाजा खानेको व्यवस्था चाहिँ छैन, वरिपरि खाजाहरू बनाउने रेस्टुरेन्टहरू या चिसो पानी किनेर खाने यताउति ठाउँ चाहिँ छैन। मैले चाहिँ त्यो भन्न खोजेको है, किनकि पहिला चाहिँ निकै व्यवस्था थियो, अनि जब बाढी आएर सबै बस्ती नै लगिसकेपछि अहिले चाहिँ केही पनि छैन। त्यही भएको भएर यदि तपाईँहरू वान डे भिजिटमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले खानेकुरा पानीहरू चाहिँ बोकेर आउनु होला, नभए यहाँ बुर्जुङखोलामा आएर किनेर जान पनि हुन्छ। अनि अर्को कमेन्ट मैले के पनि देखेको थिएँ, यस्तो च्वात्तै पोल्ने पानीमा कसरी भित्र बस्न सकिन्छ र त्यतिकै गफ हान्यो यो त्यो भन्दै हुनुहुन्थ्यो। उम्लिन चाहिँ बेसरी उम्लेको छ, तातो पनि अति नै छ होइन। एक दिन दुई दिन सुरु दिनमा त तपाईँको यस्तो फोकै उठ्छ जस्तो के फिल हुन्छ। मलाई चाहिँ यस्तो स्किनहरू टच गर्न पनि मिलेको थिएन होइन, यस्तो स्किनहरू टच गर्न, यो खुट्टाहरू चाहिँ बेसी पोल्दो रहेछ, मोजाहरू लगाएर डिप गर्नु पर्दो रहेछ। हामीले पछि चाहिँ त्यही नै गरेको होइन। तातो चाहिँ यति तातो हुन्छ कि यसरी तपाईँले हात हालेर बस्न सक्नुहुन्न कि एकछिन। अनि त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूले भनेअनुसार जुन डुबिराख्नु भएको छ 10-12 दिन भइसकेको मान्छेले सुरु दिनमा त हामीले खुट्टा हाल्न नि सकिँदैन, अनि सेकेन्ड दिनदेखि छाला अलिक मर्दै जान्छ र अलिक तातोमा बस्न सक्छौँ, नत्र बस्न सक्दैनौँ भन्दा हुनुहुन्थ्यो। तातो चाहिँ निकै थियो। हामी फर्स्ट डे एक दिन मात्रै डुबेको भएर होला हामीलाई यति पोलेको थियो कि पुरै बडी त त्यो अब फोकै उठ्छ जस्तो हुर्किरहेको थियो, पोलिरहेको थियो है त। अनि तातो चाहिँ निकै नै छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने लोकेसन बताइदिइहालेँ, म फेरि पनि जाँदा जाँदै लोकेसन बताइदिइहाल्छु। पोखरा आउनुहोस्, पोखरा आइसकेपछि बगरको गाडी जहाँबाट पनि लाग्छ, जिल्ला शिक्षा कार्यालयको अगाडि ठ्याक्कै रोक्छ, त्यो लास्ट स्टेसन हो बगरको, त्यहाँबाट बुर्जुङखोला तातो पानी भन्ने गाडी लाग्छ। बुर्जुङखोलाको तातो पानी जाने बसमा चढिसकेपछि सिधै तातो पानी जान सक्नुहुन्छ तपाईँहरू, नत्र रेनबो ट्राउट याद राख्नुहोस्। अनि इको भिलेज अहिले निकै पपुलर भनेको यो ठाउँको दुईवटा कुराहरू हो। यहाँ आएर तपाईँहरू चाहिँ आरामले चाहिँ त्यहाँ लोकेसनमा जान सक्नुहुन्छ है त। यति नै आजको भिडियो। I hope तपाईँहरूले पुरा हेरिदिनु भयो होला। तपाईँहरूको क्वेसनहरू मैले पुरा आन्सरहरू चाहिँ दिएँ, किनकि म मगर हो, त्यही भएर मेरो जिब्रो पिस्लेको पिस्लै छ, तर केही भएन। I hope तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने थाहा छ। अब फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई साथीहरू। लास्टमा जाँदा जाँदै चाहिँ मेरो सबैजना मलाई यो भिडियो हेर्ने चाहिँ मेरो नयाँ फलोवर्सहरू हुनुहुन्छ भन्ने मलाई थाहा छ, नयाँ भ्युवर्सहरू मलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने नि विश्वास छ। यदि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अनि मेरो नेक्स्ट भिडियो के आउँछ होइन, कस्तो आउँछ भनेर जान्नको लागि पनि बेल आइकनलाई दबाउनुहोस्, किनकि नोटिफिकेसन आउँछ, इजी हुन्छ तपाईँहरूलाई मलाई फाउन्ड गर्नको लागि। जाँदा जाँदा बाई बाई भन्न चाहन्छु। फेरि पनि ट्राभल गाइड सोनियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, love you all.